नमस्कार सबैजनालाई। आज यता चाहिँ एकादशी मेला थियो, त्यही भएर सेती नदीतिर आएको, हल्का सेती गङ्गा भन्ने कि नदी भन्ने यतातिर आएको। रमाइलो रहेछ एकदम, भक्तजनहरूको यस्तो रमाइलो छ। सबैजना चाहिँ यहाँ टक्क आउनु हुँदो रहेछ अनि नुहाइधुवाइ गरेर सेतीको कार्यक्रम त के भन्नु, जे होस् एउटा धार्मिक आस्था चाहिँ पुरा गरेर जाने दिन रहेछ। त्यही भएर हामी नै आज यता आएको थियौँ। अब हामी पनि नुहाइधुवाइ गरेर टक्क जान्छौँ। आज फेरि मसँग सनलाइट टिभीको ओनर हाम्रो सूर्य ढकाल सर पनि सँगै हुनुहुन्छ। आज चाहिँ हामी दुईजना चाहिँ टक्क यता आएको, अब घुमघाम गरेर यता चाहिँ नुहाइधुवाइ गरेर चाहिँ अनि फर्किन्छौँ। आज चाहिँ हल्का धर्मकर्मतिर भनौँ न, रमाइलो छ आज चाहिँ। र यता यो सकिसके पछाडि चाहिँ हामी चाहिँ पामेतिरको यात्रा हुन्छ लेक साइड हुँदै। हाम्रो सूर्य सर र म अनि कुमार दाई तिनजना जाने प्लान छ।
मैना रहेछ।
पहिला चाहिँ यता नुहाइधुवाइ सकौँ होइन, नुहाइधुवाइ सकेर चाहिँ अनि उता जाने।
खोलातिर छन् त नि। हेलो।
यहाँ अब उतातिर नि हेरौँला रमाइलो, प्याराग्लाइडिङ हेरौँला होइन, लेक साइडको ताल हेरौँला, फेवा ताल हाम्रो लेक साइड हेरौँला, त्यो जाउँला। यता चाहिँ आज चाहिँ नुहाउन आएको, अब नुहाइधुवाइ गरेर चाहिँ जाने। हाम्रो सूर्य सर चाहिँ उहाँ हुनुहुन्छ, अगाडि अगाडि हिँड्नुभएको छ।
डाटा लिने, जुम एप डाउनलोड गर्ने, आइडी पासवर्ड म दिन्छु अनि मजाले पढ्ने हो। मलाई नदेखाउने यार भ्लगमा, मलाई देखाउने यार के मैले सेयर गरिदिएँ भने नि ऊ सूर्य सर भन्लान्।
देखाइरहेको छु त। हाम्रो सूर्य सर, हाम्रो के अरे च्यानल चाहिँ Surya Prakash Sunlight TV,
Sunlight TV आज चाहिँ यसो हेर्न आइपरेको छ आज।
director of Sunlight TV उहाँ हुनुहुन्छ, सनलाइट टिभीको डाइरेक्टर होइन। सो उहाँसँग आज एकादशी
पोखराको यो सेती नदी हो, यो
मेला घुम्नको लागि हामी कहाँ आएको रे?
सेती नदी पोखरा शान्तिधाम।
सेती नदीमा आएको होइन। सो शान्तिधाम होइन, भव्य लाउँदो रहेछ एकादशी मेला चाहिँ यहाँ, खतरा लाग्छ होइन। जे होस् यो चाहिँ सेती हो। अब यहाँ चाहिँ भक्तजनहरूको चाहिँ यस्तो मेला छ होइन, बवाल छ, जे होस् रमाइलो छ होइन। तर हामी बिहानै आउनुपर्ने हो क्या यहाँ आज होइन,
पानी लिएर हिँडौँ, ढिलो भइसक्यो।
परवीन फोन गरेर बिचमा गएर नुहाउने,
नुहाउनु त त्यहीँ त हो नि, ऊ घर बनाउनु पर्यो ल। जाम यस्तो भोकै पेट आइएछ, नुहाउने घर बनाउने अनि यसो पूजा गर्नु पर्यो, भोकै पेट आइएछ है, 12-1 बजे।
के गर्ने रे, नुहाउने घर बनाउने हो है।
त्यस्तो गुरु भए पो बल्ल मजा हुन्छ। गएको हेर्नु त पहिला उताबाट खिचेको।
एउटा कुरो यस्तो भयो, मुलुकमा मेरो।
कस्तो?